हेलो नमस्कार, म जीवन लिम्बू, फेरि तपाईहरुलाई मेरो च्यानलमा स्वागत छ। अहिले काङ्ग्रेस र एमाले गठबन्धन भयो। माओवादी र स्वतन्त्र पार्टीको घन्टी रासपा उनीहरूको छुटेपछि अहिले काङ्ग्रेस र एमाले गठबन्धन भएको छन्। सर्वप्रथम त काङ्ग्रेस र एमालेलाई मेरो व्यक्तिगत तर्फबाट विशेष शुभकामना। आउने दिनहरूमा तपाईहरूबाट देश बनोस् भन्न चाहन्छु। र अहिले तत्कालीन प्रधानमन्त्री हुने प्रधानमन्त्री केपी शर्मा ओलीज्यू, तपाईँलाई पनि मेरो विशेष शुभकामना व्यक्त गर्दछु। र आम पार्टीमा मन्त्री रहनु हुने सबैलाई मेरो तर्फबाट विशेष शुभकामना। र अहिले चाहिँ के छ भन्दाखेरि सबै मन्त्रीहरू मन्त्रीमण्डल बनिराख्दाखेरि अहिले नयाँ अपडेट के आएको छ, बजारमा केही चिजका भाउ बढेका छन्। अब त्यो कसरी बढ्यो, के बढ्यो, या मन्त्रीमण्डल भएपछि धेरै खर्च भएर बढेको हो कि अथवा पहिलो वर्ष बजेट बनाउँदै बढ्ने प्लान थियो कि, त्यो बढेको पैसा पेट्रोल, डिजल, मट्टीतेल इत्यादि बढेका चिजहरू हामी जनताले निहालिरहेका छौँ। सबै बढ्यो, सबै चिज बढेको छ। अब के कसलाई पाल्नु पर्ने, के कसो हो, के कतै यत्रो बढ्नु त नहुने हो। प्रत्येक आउँदाखेरि प्रत्येक मन्त्रीहरू अथवा प्रत्येक हाम्रो पार्टीहरू फेरिँदाखेरि, गठबन्धन तोडेपछि अरू गठबन्धन भइराख्दाखेरि यसरी कुनै पनि चिजको मेटेरियलको दाम तलमाथि भइरहेको रेकर्ड अहिले मात्रै होइन, त्यो जमानादेखि भइआइरहेको छ। त्यही पनि हाम्रो नेपाली जनताहरू कहिले पनि बढ्यो भन्दैनन्, अहिलेसम्म भनिएको पनि छैन। तर हाम्रो चाहिँ इच्छा के छ भन्दाखेरि अब बढे पनि नेपाली जनताले सुख पाउनु पर्यो, नेपाली जनताले रोजगारी पाउनु पर्यो। अब यहाँ गठबन्धन त भयो नयाँ, अब प्रदेशमा पनि हुन्छ होला। तर सरकारलाई मेरो अनुरोध के छ भन्दाखेरि यो हामीले प्रदेश सरकार त पाल्न सक्दैन होला हो, देश कङ्गाल भइसक्यो, कति अरब खरब दिन्छ, यत्रो 7वटा मुख्यमन्त्री त नभएकै राम्रो होला जस्तो लाग्छ। तपाईँहरूलाई कस्तो लाग्छ? र तपाईँहरूलाई म एउटा लिस्ट देखाउँछु। प्रधानमन्त्रीज्यूलाई पनि मेरो व्यक्तिगत तर्फबाट एउटा सुझाव छ। यी हेर्नुहोस्, यो पेट्रोलियम आयल कर्पोरेसनबाट भएको यति यति बढ्यो भनेर देखाइएको छ। यो यसरी बढेपछि जनताले के गर्नु र, आयस्रोत छैन, साधन किनिएको छ, यसलाई पनि हेरफेर गर्नु पर्यो। हामी जनताले काम पाएको छैनौँ, नेपालमा बस्न लायकको छैन।
आज म बजारमा घुम्दै जाँदाखेरि जति आजभन्दा 20 वर्ष अगाडि क्राउड हुन्थ्यो सिटी एरियामा अर्थात् बजारमा, आज साउन 1 गतेको दिन आजभन्दा 15-20 वर्ष अगाडि छोरी मान्छेहरू बजारमा हिँड्दाखेरि साउन महिनाको बेला हरियो चुरा र हातमा रङ्गाउने प्लस किनमेल गर्ने महिलाहरू दिदीबहिनीहरू थुप्रै हुन्थे, छोरीचेलीहरू। तर अहिले त्यो बजारमा देखिएको छैन, पहिले जस्तो छैन। अहिले त्यता लगभग हलचल त बढेको छ, तर केही मात्रामा मात्रै बढेको छ हलचलहरू। यो पनि अब हाम्रो गणतन्त्रले गर्दाखेरि आफ्नो धर्म मान्नु पाउने अधिकार छ, आफ्नो खुसी पाउने अधिकार छ, त्यही भएर पनि यो यस्तो भएको होला भन्दै, त्यति भन्दै हेरिदिनु भयो, सुनिदिनु भयो, वाचिङ गरिदिनु भयो, thank you. Subscribe पनि गर्नुहोला र लाइक कमेन्ट पनि गर्नुहोस्। र सर्वप्रथम त प्रधानमन्त्रीज्यूलाई, केपी शर्मा ओली प्रधानमन्त्रीज्यूलाई मेरो व्यक्तिगत तर्फबाट यो कार्यकालको कतिन्जेल बस्नुहुन्छ त्यो कार्यकालसम्मको लागि व्यक्तिगत यो जीवन लिम्बूबाट तपाईँलाई शुभकामना व्यक्त गर्दछु। धन्यवाद। जय नेपाल।